हामी आज कहाँ आएको रे?
वनवाटिका।
के गर्न आएको रे?
घुम्न, तर घुम्न आउन लेखेर आएको यहाँ घुमाउन।
हो र, हेर्नुहुन्छ र पछाडि के छ? केही होइन यहाँ त। ये मैं हूँ, ये मेरी दोस्त है।
और यहाँ पर पार्टी हो रही है।
पैदल चल के हो क्या?
पैदल पैदल। त कहाँ हिँड्स?
हामी चटपटे खानलाई बस्ने ठाउँ खोजेको हो।
बल्ल जम्मा 50को यति। बाफ्रे।
महँगो रहेछ यहाँ त वनवाटिका त। आउनुभयो भने धेरै पैसा लिएर आउनु है।
राख्नै जग्गा जस्तो।
बाबु लोटो।
कस्तो लाग्यो चटपटे?
त्यति मिठो रहन्छ, घरमै बनाएको मिठो हुन्छ। कलरमा त धेरै हालेन र।
बाफ्रे।
केही बासो भएन।
ढौ नै भयो। ओए, कस्तो लाग्यो तँलाई?
मलाई धेरै रमाइलो लाग्यो। यहाँबाट जानै मन लागेन। अब हामी कहाँ जाने रे अर्को ठाउँ?
अब अगाडि पिङहरू खेल्ने ठाउँमा जाने।
ए, के देखाउँछ ल हजुरलाई।
ल बाई।
त जोडी हो, देखाइदेऊ न यसो।
मेरिड कपाल हो क्या?
होइन कि गर्लफ्रेन्ड बोयफ्रेन्ड हो? देखाइदेऊ न।
ल देखाइदियो, यति भए हुन्छ, मलाई त डर लाग्छ हो कपालहरूको।
नझुन्ने, म त भङ्गा लाग्छ, दिनभरि खेला नि खेल्छु म त। मलाई त यस्तो छ यहाँ। बस्छु र हकै खेल्ने होइन त। अब एकैचोटि हामी पिङ खेल्ने ठाउँमा गएर देखाउँछु ल गाइस।
ल अब हामी केटाकेटीकोतिर आइयो।
भिडियो सही है भिडियो। खेल्ने हो? यस्तो खेल्ने हो। आउँछ होला है। रेल, नेपाली रेल। तर लोटिस पनि बस्छ नि त। बरु यसमा यसो खेल्ने के? यो केटी खेल्ने रे। खेल्ने हो क्या? मलाई कस्तो लाग्छ, दसैँमा खेल्छ नि हामी यस्तै। होइन र। हो।
डर लाग्छ कि तँलाई?
धेरै डर लाग्यो।
ल झर झर झर।
कस्तो झरम त भने।
रोजेर हुन्छ नि त।
Thank you. सारा।
Tata bye bye.
सबै झुला पनि झुल्यौँ। अब हामी अर्को ठाउँ जान लागेको। को खुट्टा दुखेछ न हिजो नाचेको
पुल, मिनी पुल।
मिनी पुल।
रेलिने बाटो। हजुरहरूले देख्नुहुन्छ कि नै? ऊ त्यहाँ छ। नै, अब यहाँबाट निस्किने त बाहिर हो, हाम्रो गेट अब बाहिर निस्किन्छ होइन, पहिला माउन्टेनमा जाने, त्यो माउन्टेनमा जाने बल्ल। पार्किङ गर्ने ठाउँ, यो सब पार्किङ गर्ने ठाउँ। स्कुटी छ कि नै गाइस?
अहिले टिकट काट्दा आन्टीले के भनेको रे?
हामीसँग स्कुटी छ कि नै हेर, छ नि त हामीसँग स्कुटी, यति धेरै स्कुटी छ है। यो सब हाम्रो त हो नि, होइन र?
तर के गर्नु,
चलाउन पो आउँदैन,
चाबी पो छैन हामीसँग।
चाबी नै छैन।
अब हेर्नु न, दुई दुई फेर सोधेको कि हामीसँग छँदै छैन, हामी बसमा आएको। अब हामी कहाँ जानु लागेको?
अब हामी जानु लागेको हो, अब हामी जानु लागेको पुष्पलाल पार्क, तिलोत्तमा 2 शङ्कर नगर।
पुष्पा छुकेगा नि साला।
जेब्रा।
फोटो क्लिक गर्ने है, फोटो क्लिक गर्ने।
यो लास्ट पार्क हो। यसपछि हामी कहाँ जाने?
हामी जाने कमल
पोखरी।
पोखरी जाने। अनि
टाइम मिल्यो भने टाइम कति बन्यो बज्यो टाइम?
2 बजेर 23 मिनट गएछ। कति बज्छ?
My God, पिङ खेल्न खुब डर लाग्छ है तँलाई?
बहुत ज्यादा। त्यो झुला झुल्न त कति डर लाग्यो मलाई।
लाग्छ खुब डर। म त त्यत्रो मजाले खेलेँ त।
अँ, त्यो सानो झुलामा त डर लाग्यो अरे
झुला त झुला, अनि झुला हो कि नै?
बच्चा, फेरि पनि त्यो पनि त झुला हो नि त।
ल, माउन्ट एभरेस्ट कोही जान सक्नुहुन्न भने यसमा गएर गयो हुन्छ।
आउनु यहाँ,
जानलाई त केटी अब ए
म जान्छु है।
यो माउन्ट जाने पुल, खोला, ए गाडीहरू पनि छन्, गाडीहरू पनि जाँदो रहेछ है। जाने हजुरहरू? ल जाने, सँगसँगै जानु हामी। नेपालको झन्डा माथि त मिल्दैन, एलाउड नै छैन, तलबाट मात्रै यस्तो घुमौँ न। छैन छैन क्या जाने बाटो पनि रहेनछ क्या गाइस। ओ my God, रहेनछ त, छैन ठाउँ नै रहेछ यहाँ जस्तो पानी जान मिल्दैन अब। तर अहिले चाहिँ धेरै राम्रो बनाइदिएको क्या है। ऊ त खेल्न भनेको मानेन यो केटीले।
यहाँबाट अब हामी जानु लाग्यो गाइस।
Bye bye Vanvatika.
Bye bye गर्दै, बाई बाई।
जान लागेको हामी,
अब जाने।
तर धेरै राम्रो भएको रहेछ। म 4 साल पछि आएको हो,
अनि अरू केही
तर धेरै राम्रो लाग्यो मलाई। अनि महँगो चाहिँ धेरै रहेछ यहाँ, हेर्नु आउँदाखेरि पैसा अलिक धेरै लिएर आउनु होला। ल
जाने त ल।
अब जाऊँ। अब हामी जाने हो, पहिला नागरिकता ल्याउनु जाने हो।
ल जाऊँ कि त टोइलेट जाने ल।
भन्न लाग्यो, पानी किनिने होला नि त। अँ, चप्पल पनि रहेछ, बोतलै हरायो क्या हाम्रो त किने।
अब किन लाग्छ बस त, बस कतिखेर जान्छन् फेरि नि बसहरू। ओ my God, camera बन्द गरेको त गरेको रहेछ। ल भन् के भन्नु लाग्यो अघि?
मैले भनेको अब हामी नागरिकता ल्याउन जाने, हामीलाई 4 बजे बोलाएको हो। अनि त्यसपछि हामी जान्छौँ कमल पोखरी। अनि हामी पानी पिउन पनि जाने, हामीलाई फेरि धेरै प्यास लाग्छ क्या।
बोतल नै होइन यसले
आइसक्रिम किन्दाखेरि
आफू किन्दाखेरि त्यो अङ्कललाई दान गरिएर बोतल। यति धनी छ यो केटी, my God, भन्नै पर्दैन।
हेर धेरै धेरै बोतल दान दिएको के मैले, दान दिएको के मैले बोतल।
हेर्न यसलाई झकालेको दिएको छ, तर यहाँ त उको लागेको रहेछ है शौचालयमा त। बोतल चाहिँ दान दिने, अब यसरी पानी खाने। Good girl.
टमाटर फले हेर त,
टिपेर लैजा, चटनी बनाएर खाना हुन्छ।
ए टमाटर कति धेरै हो।
बसमा बस्नु अब भित्र भित्र
अब हामी बसमा बस्यौँ, अब हामी जान्छौँ बुटोल, फेरि नागरिकता ल्याउने,
म त सामान बोक्दा बोक्दा कति टाढाबाट खिचेको कि मुद्दाले हे त रेहाएको हेर
कार्यालयमा
कार्यालयमा नागरिकता ल्याउन जाने।
त।
अनि त्यसपछि
कमल पोखरी।
हामी घुम्न नागरिकता ल्याउन जाने ठाउँमा फेरि बनाउँछौँ, देखाउँछौँ हजुरलाई कार्यालय बुटोलको।
किन घुम्न?
त्यसपछि हामी कमल पोखरी जान्छौँ।
खुब राम्रो आएर त।
अहिले गाडी चलेको छैन।
त्यसपछि सायद टाइम मिल्यो भने भात है।
राम्रो। यहाँको त दाउन्ने नै गएको है।
सबै पुग्दैन त त्यहाँबाट, त्यही भएर। गाइस, हामी कार्यालयमा आइयो, बुटोल कार्यालय।
हेर्नु कति भिड छ, दिन्छ कि दिन्न?
आज यति भिड त होइन।
हिजो बोलाएको मलाई अन, हिजो हामीले पूजा लगाएर नआएको, अनि आज घुम्ने पनि अनि नागरिकता नि लिएर जाने भनेर आएको। दिन्छ कि नै?
दिन्छ, किन नदिने हो, सायद गाली चाहिँ गर्छ होला एकछिन है।
गाली त खाइन्छ।
त्यति भिड त होइन तर गाइस। ल हामी यति अब नाइटो लिएपछि है।
ल बाई। भर्खर नदिने रे, 4 बजे दिने रे। झ्याउला आप खाने हो?
बल्ल त बल्ल कति बज्यो?
भाइ
3।
हेलो, हिलपारातिर हुनुहुन्छ कि होइन?
के ह्याङ चलेको
साइड साइड बताउँछ, साइड साइड।
ए जाने बेला 4 बजीतिर, 4:15 बजीतिर यहाँ प्रशासनमा आउनु है।
3:30, बल्ल 3:30 भयो गाइस।
हामी नागरिकता
त झ्याउला।
कतिखेर झ्याउ लाग्यो, टाउको दुखा गर्मीले
लिने गाडी राखेर उता
अझै हामी वहाँ पनि जाने हो, कमल पोखरी पनि जाने हो।
प्रशासन कार्यालय बस पार्कनिर आउनु के गेटमा,
गाह्रै छ।
कति टाइम लाग्छ यहाँदेखि कमल पोखरी जान?
धेरै लाग्दैन यहाँबाट त्यहाँ अब रोड क्रस गर्ने हो,
नयाँ नयाँ बस पार्कको गेटनिर प्रशासन कार्यालय छ नि त,
हिँड्दै जाने हो।
त्यहाँ भुर्कु चोकमा जाने अगाडि, त्यहाँबाट अटोमा जाने अनि अटोबाट जाने हो, अटोमा जाने।
त्यसको गेटनिर आउनु क्या। 4:15।
फाइनली गाइस नागरिकता मिल्यो। अब हामी कहाँ जाने रे?
कमल पोखरी।
कमल पोखरी। यहाँ हेर्नु न नागरिकता बनाउने ठाउँमा हाम्रो दाई भाउजू पनि भेटिनु भयो न, नेपाली एकदम प्योर। अब हामी कमल पोखरी जाँदैछौँ। केही खाने हो?
अब उहाँ गएर भेट्न नखाने?
नखाने, वहीँ गएर खाने। बाई अब वहीँ गएर भेटिन्छौँ है, कमल पोखरी जान्छौँ है हजुरलाई। ल गाइस हामी ब्याट्रीमा बस्यौँ कमल पोखरीको लागि।
के गरे हो क्या हो?
ब्लग बनाएको क्या, ब्लग बनाएको।
हँ? खोइ त मान्छे नै पाइएन है।
पाइन्छ पाइन्छ। अब हामी जान लाग्यौँ। कति टाइम लाग्छ?
लाग्दैन धेरै।
कमल परेको पहिले गएको पहिलोचोटि हो।
फर्स्ट टाइम हो कि म चाहिँ, यिनी चाहिँ गइरहेन, मेरो फर्स्ट टाइम हो।
म गएको
के भन्नु छ?
ए जाने हो
नजाने रे, हामी त जाने हो।
ल भाइ जाउँ।
हामी चाहिँ कमल पोखरी पुग्यौँ होइन।
देखाइदिनु त कमल पोखरी।
जङ्गलै जङ्गल रहेछ, भित्र छ।
भित्र उ त छ नि त,
कस्तो छ भित्र?
राम्रो राम्रो ठिकै छ।
मतलब खोला
खोला भन्दा पनि पोखरी छ, अनि पिङ छ, अनि I love Kamal Pokhari छ साइडमा।
पोखरी छ। ओ my गड, दिलवाला, वाउ, त्यसमा चाहिँ मैले फोटो खिच्ने।
बस त्यति हो। त्यति हो। दिलवाला त हो क्या सायद है,
कतिखेर आएको र तिमी?
बिर्सेँ म त।
कतिखेर आएको?
अब त आएको त होइन, दिलवाला छैन, स्टेट छ।
स्टेट छ, ठिकै छ नि त। हेर्नु जङ्गलै जङ्गल रहेछ। हजुरले सिन हेर्न सक्नुहुन्छ, ब्याकग्राउन्डहरू।
न्यु इयरमा के होइन, एउटा बहिनी आएको थिइन्, यो जङ्गल देखेर, यस्तो जङ्गल त हाम्रो घरतिर पनि छ नि त।
हजुर
त्यो बहिनीले के भनेको भने, मलाई त हाम्रो घरतिरको जङ्गलमा जस्तो लाग्यो दिदी।
नै जङ्गलै जङ्गल रहेछ, अनि जङ्गल पारी रहेछ के कमल पोखरी चाहिँ।
जङ्गल जङ्गल बिचमा जङ्गल हल्का कटेर अनि आउँछ नि त।
मान्छेहरू ठिकै छन्, आएकै छन्। अब रात परिसक्यो, हामीलाई अलि लेट भयो कि हामी घरबाट बिहान कति बजी निक्ल्यौँ भनेको अरे? 8 बजेको प्लान थियो,
8 बजे प्लान थियो, 10 बजे त घर देखिसक्यो।
अनि हामी 10 बजी निक्ल्यौँ। अनि के भन्छ बस स्ट्यान्डमा आउँदा आउँदा 12 बजे थियो। अनि बस आउँदा कुर्दा गर्दा लेट भएको थियो। हामी 1:30 बजीतिर पुगेको थियौँ। अनि त्यसपछि हामी वहाँ गयौँ।
घुम्दा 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 घुम्दा
कहाँ गएको अरे हामी बिर्सेँ मैले त।
बाटिका
वनवाटिका गयौँ। अनि वनवाटिकाबाटै लेट निक्ल्यौँ हामी। त्यसपछि हामी नागरिकता लिनु गएको। अब हामी यहाँ आएको कमल पोखरी।
4 बजे बोलाएको थियो नि त।
अनि त्यति हो। अब कमल पोखरी फाइनली आएको न। म त फर्स्ट टाइम आएको हो, मलाई त्यति थाहा पनि छैन भित्र कस्तो छ, कस्तो फिल हुन्छ मलाई। वनवाटिकामा त राम्रै फिल भएको थियो, राम्रो बनाएको रहेछ। अब कमल पोखरी हेर्छु अनि त्यसपछि ए
यो चाहिँ नयाँ हो क्या, धेरै भयो होइन, टिकटकबाट भाइरल भएको नि त यो।
अनि त्यसपछि हजुरलाई बताउँछु है मैले।
त्यहाँ आम्दा हस्पिटल छ, आम्दा हस्पिटलको पछाडि हो क्या। उता छ नि त आम्दा हस्पिटल देखेको नि त।
ए थाहा पाउनु भयो? आम्दा हस्पिटल उ त अरे, जङ्गलै जङ्गल छ, त्यो भएर देखेको छैन। ल अब हामी भित्र पुग्न थाल्यौँ। पुगेपछि हजुरलाई देखाउँछौँ है भ्युजहरू।
अनि यहाँ पिङ्कहरू खेल्न नि यस्तो रहेछ। पोखरी बनाउन बाहिरदेखि बनाउन लागेको रहेछ, अझै कम्प्लिट भएको रहेछ। ए गाइस, यही हो कमल पोखरी। ओ बिचमा पोखरी छ। हामी हेर्न आउने यहाँ फोटोसुट हो। ए अर्को पिङ यहाँ रहेछ अलिकति। ए यहाँ रहेछ नि, खिच्ने है क्यामेरामा फोटो दिन्छ होला नि, फोन छ नि। यो कमल पोखरी, यहाँ खानेकुराहरू रहेछ। अब यहाँको महँगाइ हेरौँ है कस्तो छ, के थाहा छैन। ऊ रहेछ। अब हामी पिङ खेल्न जानु लागेको है। यो कमल पोखरी हेर्नु, हामी यही कमल पोखरीको लागि न यहाँ यत्रो टाढा आएको। ऊ हेर्नु त, उहाँ लेखेको रहेछ I love Kamal Pokhari, देख्नुभयो? ल अब हामी फाइनली पिङ खेल्ने, अनि त्यसपछि फेरि देखाउँछु हजुरलाई।
ए पिङ यहीँ हो,
यसपछि म खेल्ने हो कि बहिनी तिमीलाई भयो झर्छ हौ, अनि म खेल्छु है। ल झर, कसले हल्लाइदिन्छ त मलाई, देखाउन त, चिप्लिन्छु क्या म त।
मैले हल्लाइदिन्छु नि त।
उही टेढा यो पिङ त।
हामी त निस्किसकेको छ बहिनी, हामी त
सो उहाँ देखाउने त्यति त्यस्तो खास त केही पनि रहेनछ उहाँ, बस क्योंकि अहिले त्यो न बन्न लाग्यो, त्यही भएर त्यति खास छैन। ठिकै रहेछ। फोटोसुट गर्नको लागि हामीले क्यामेरामा फोटोसुट पनि गऱ्यौँ, निकाल्यौँ पनि, चिनजान पनि गऱ्यौँ। त्यसपछि हामी अहिले निक्लेको हो। अहिले हामी कहाँ जान लागेको अरे?
भात भर्खरै
भाटभटेनी हामी कहाँ मलमा जान लागेको हो। त्यसपछि हामी 7 बजीसम्म बस लाग्छ घरको लागि, अनि 7 बजी हामी बसको लागि जान्छौँ। अहिले भाटभटेनी जाने हो। हजुरलाई भाटभटेनी पछि देखाउँछौँ है। बाई। ल हामी अटोबाट उत्र्यौँ, अनि अब हामी भाटभटेनी जान लागेको भित्र मलमा। अलाउड छ किन भिडियो बनाउन?
ठाउँमा त फोटो खिच्छ क्या।
भिडियो अलाउड रहेछ भिडियोहरू बनाउनको लागि। अनि हजुरलाई अब म फर्स्ट टाइम आएको हो, म सबै ठाउँमा फर्स्ट टाइम आएको हो, किनकि म 4 सालपछि आएको हो नेपाल।
मैले घुमाएको नि त यसलाई, त्यही भएर
त्यो कारणले गर्दा यिनले घुमाएको हो मलाई। भाटभटेनी यहाँ मल पनि रहेछ, अनि यसो आएपछि घुमौँ न भनेर आएको हो। अब हेरौँ के कस्तो हुन्छ भित्र, कस्तो रहेछ
भित्र गएर देखाउँछ है।
इन्डियाको र यहाँकोमा डिफ्रेन्ट। अब मलाई त धेरै डिफ्रेन्ट लागेको छ हेर्नु। उहाँ अब अलि सस्तो मिल्ने केमा भाडाले प्राइसहरू यति महँगो हेर्नु, यति महँगो छोइ नसक्नु, खाना पनि छोइ नसक्नु।
प्लेन साइज डिफ्रेन्ट भयो क्या तल त। प्राइस
त्यही भएर नेपालमा घुम्न अलिक गाह्रो छ, तर बेस्ट राम्रो हो कि आफू जन्मेको ठाउँ हो, त्यही भएर। ल यो हो भाटभटेनी मल, एन्ट्री गर्दैछौँ।
ए मास्क लगाउने हो?
ए बा मास्क बिना अलाउड रहन्छ। लौ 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 मास्क तिम्रो यहाँ छ, मेरो मास्क पो कता छ? पहिला मास्क लगाएर अनि भित्र जान्छौँ है हामीहरू। अलाउड छैन अरे लेखेछ, कहाँ लेख्यो र?
नै मास्क लगाउनै पर्छ क्या,
कम्पलसरी छ र लगाएन नि त, को कसैले त लगाएन नि।
लगाएको नि त मास्क।
ए बा यो हो, राम्रो रहेछ मल।
के किन्न आएको अरे हामी? कति राम्रो बनाएको क्या हेर्नु है हजुरहरूले नि, ठिकै रहेछ, इन्डियाको जस्तै रहेछ मल। Wow, nice nice. त्यही त ठुलै रहेछ नि त। हो, राम्रो रहेछ, इन्डियाको जस्तै रहेछ, के लाग्यो। हामी के लिने र खास? चपस्टिक। ए होइन त च्याउच्याउहरू। ए यो होइन होइन सर, होइन होइन, चपस्टिक, ब्याट टिस्यु।
हामी मलदेखि बाहिर निक्ल्यौँ, धेरै त देखाउन पाएन क्योंकि धेरै रस पनि रहेछ अनि हामीलाई धेरै लेट पनि भएको छ। 7 बजे गाडी छुट्छ, टाइम भइसक्यो, 6:30 भइसक्यो, आधी घन्टा छ हाम्रो पास।
साह्रो छ।
त्यही भएर हामी छिटो छिटो निक्ल्यौँ, देखाउन पाएनौँ। म फेरि नेक्स्ट टाइम आउँदा देखाउँछु हजुरलाई भाटभटेनी। अनि अहिले हामीले के के लिएर आएको अरे, त्यति सामान लिएनौँ कि चपस्टिक ल्यायौँ अनि हामीले हेयर स्पा ल्यायौँ, अरू त केही लिएनौँ, यति ल्यायौँ सपिङ चाहिँ। तर हेर्नु मल एकदम राम्रो, मलाई धेरै मन पर्यो, सेम इन्डियाको जस्तै। तर सामानहरू त ठिकै हो, बट कपडाहरू अलिक महँगो रहेछ वहाँभन्दा, पर यहाँको क्वालिटी राम्रो हुन्छ नि त, त्यही भएर होला। तर धेरै राम्रो छ।
यहाँको फेरि यसमा फेरि धेरै त कोरियाको हुन्छ नि त, कोरिया
अगर हजुरहरूलाई सपिङ गर्न आउन मन लाग्यो भने यही भाटभटेनी आउनु होला, धेरै राम्रो रहेछ, मन पर्यो मलाई त। अब बाँकी कुरा चाहिँ हजुरलाई हामी बस स्ट्यान्डमा गएपछि भन्छु।
फाइनली गाइस हामी बसमा बस्यौँ, हेर्नुहोस् त रात परिसक्यो।
कति बज्यो अरे? 7 बज्यो,
7 बज्यो क्या, 7 बज्न 5 मिनट सक्यो।
बजिसक्यो, बजिसक्यो।
धन्न सिट पाइयो, गाडी नै पाइयो, धन्न छुटेन।
म के खान लाग्यो? फेस पनि चिन्दैन छि।
यो सुनिता हो के?
युट्युबर हो क्या?
यस्तो युट्युबमा तर भिडियो चाहिँ मैले बनाइरहेको छु।
ए ल, म कहाँ लगाएको?
ल हजुर, बाहिरको भ्यू देखाउँछु ल।
पहाडको सिन हेर्नु न, राति भएर त्यति क्लियर देखेको छैन, धेरै राम्रो छ। आउँदाखेरि भिडियो बनाउनै बिर्सिनु भयो कि? लेट भन्छ नि त, 8 बजे हिँड्ने भनेको, अनि हामी त अनि 10 बजे हिँडेर नि हुन्छ, बुटवल त हामी 1 बजे पुगेको। कति सोच लागेन गाडी। यो खोला छ नि, यो खोलामा नि बर्खा पानी आउँछ नि असारमा, यति भरिन्छ, यति तेज पानी आउँछ नि यो। अहिले यस्तो नै बगाउँछ, तर शुद्ध आउँछ। अहिले यति शुद्ध छ। यसरी कुन ठाउँमा अरे? बाहिर छ नि। मे पता नि के भन्छ।
त्यो दिन चाहिँ धेरै राति परेको हुनाले हामी लेट नै घर पुगेको थियौँ। अनि त्यसपछि ब्लगलाई एन्ड गर्नै पाएनौँ के। अनि नेक्स्ट डे भिडियो बनाउने अनि ब्लगलाई एन्ड गर्ने भनेर सोचेको थियौँ। नेक्स्ट डे नै मलाई अर्जेन्ट काम परेर म इन्डिया आउनु पर्यो, त्यो कारणले गर्दा चाहिँ एन्ड गर्नै पाएनौँ। अनि अहिले हामी भिडियो कलमा बोलेर अनि यो ब्लगलाई एन्ड गर्नु लागेको। अगर हजुरहरूलाई राम्रो लाग्छ भने सपोर्ट गर्नु ल।